साथीहरू, हामीलाई नेपालको कुनै पनि ब्याङ्कमा इन्टरनेसनल अनलाइन पेमेन्टहरू रिसिभ गर्नको लागि हामीलाई स्विफ्ट कोड चाहिएको हुन्छ। तर साथीहरू, हामीलाई आफ्नो ब्याङ्कको स्विफ्ट कोड थाहा हुँदैन। त साथीहरू, आजको यस भिडियोमा हामीले आफ्नो ब्याङ्कको स्विफ्ट कोड अर्थात् BIC code कसरी पत्ता लगाउन सक्छौँ, यो भिडियोमा मैले तरिका सिकाएको छु। यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँको यो डाउट एकदमै क्लियर भइहाल्छ। त्यसैले साथीहरू, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, नेपालको कुनै पनि ब्याङ्कको स्विफ्ट कोड अर्थात् BIC code पत्ता लगाउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको गुगल एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको गुगललाई ओपन गरिसकेपछि अब यहाँ तपाईँले सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले सर्च गर्नुहोला Swift code of. Swift code of लेखेर अब तपाईँले जुन ब्याङ्कको स्विफ्ट कोड पत्ता लगाउन चाहनुहुन्छ, तपाईँले त्यो ब्याङ्कको यहाँ नाम लेखिदिनु होला। यहाँ तपाईँले तलतिर अलरेडी विभिन्न ब्याङ्कको नाम हेर्न सक्नुहुन्छ, त्यसमध्ये पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ, नत्र तपाईँले म्यानुअली यहाँ तपाईँले जुन ब्याङ्कको स्विफ्ट कोड निकाल्न चाहनुहुन्छ, तपाईँले त्यो ब्याङ्कको यहाँ नाम लेखिदिनु होला। मैले जस्ट यहाँ नबिल ब्याङ्क लेखिदिन्छु, तपाईँले आफ्नो अनुसार लेख्न सक्नुहुन्छ। मैले जस्ट यहाँ नबिल ब्याङ्क लेखेर सर्च गरिदिन्छु। यसरी मैले सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, "The primary SWIFT code for Nabil Bank Limited is" र यहाँ 8 क्यारेक्टरको स्विफ्ट कोड हेर्न सक्नुहुन्छ। साथीहरू, हामीले यही स्विफ्ट कोडलाई कपी गरेर जहाँ यो स्विफ्ट कोड मागिएको हुन्छ, त्यहाँ हामीले यही स्विफ्ट कोड हाल्ने हो। त्यसैले साथीहरू, यो 8 क्यारेक्टरको यो स्विफ्ट कोडलाई तपाईँले कपी गरेर जहाँ इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नको लागि स्विफ्ट कोड मागिएको हुन्छ, त्यहाँ तपाईँले राखिदिनु होला। त्यस्तै साथीहरू, मैले अर्को ब्याङ्कको पनि स्विफ्ट कोड निकालेर तपाईँलाई देखाइदिन्छु। त्यसको लागि मैले जस्ट यहाँ NIC Asia bank select गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ, एनआइसी एसिया ब्याङ्कको पनि स्विफ्ट कोड अर्थात् BIC code आइसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त साथीहरू, यसरी तपाईँले नेपालको सम्पूर्ण ब्याङ्कको स्विफ्ट कोड अर्थात् BIC code पत्ता लगाउन सक्नुहुन्छ। त साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।